गाइज, एकजनाको फोन आएको छ, उठाम है।
Hello hello.
Hello.
हजुर, के छ हजुर? नमस्कार हजुर, नमस्कार।
नमस्कार।
कहाँबाट हो, कताबाट हो, सम्झिनु भयो आज यार, खुसी लाग्यो नि।
सम्झिन्छु त म बेला बेला।
हो कि, त्यस्तै मलाई पनि त्यस्तै त्यस्तै लागिरहेको थियो। के छ त, अनि के गर्दै हुनुहुन्छ?
के गर्दै हुने हो, बाहिर पानी बेसरी आएछ त, लुगा त झन् झन् धन्न उठाएँ मैले अलि अघि नै।
मेरो आम्मै, त्यस्तो छ हो नेपालतिर? यहाँ पठाइदिउँ न। यहाँ बर्सातको समयमा एक महिना भयो पानी नपरेर पानीको अनुहारै देख्न पाइएन, गर्मीले मारो यतातिर।
पानी आएन त्यता?
एक महिना भइसक्यो नि, गर्मी एउटा छ अनि हावाहुरी चल्छ, बादल गरेछ, न दिन उज्यालो छ न पानी पर्छ, यस्तो बनाएको कोरियामा।
ए बिचरा, कहिले गएको हौ तिमी कोरिया?
भयो 5-6 दिन।
5-6 दिन मात्रै?
अँ।
राम्रोसँग सोधे बेला फेरि राम्रोसँग जवाफ देऊ न फेरि, बाङ्गो टेढो नगरिकन।
कस्तो रोड घुमे जस्तो, पहाडको रोड घुमे जस्तो।
अँ, पहाडको रोड घुमे जस्तो एन्सर नदेऊ त।
यस्तो त्यसलाई सजाउन जानु पर्यो नि, फेरि डक्टर बन्नु पर्यो कि त्यसको लागि। प्राइम धिताल भन्ने मान्छे। म आएको भयो 14 महिना पुगिसक्यो, 14 महिना भयो।
ए। के?
असार 1 गते उडान भएको गत वर्ष, अहिले कति हो, साउन भ्याइयो होइन त अब।
अँ, अब सामान 1-2 दिनमा भ्याइन्छ। अनि सुन न, कहाँ के काम गर्छौ?
काम फुड कम्पनी हो, फुड कम्पनी हो, खानेकुरा बनाउँछ।
खानेकुरा बनाउने भित्रै हो?
भित्रै हो, बाहिर उज्यालो भएको, रात परेको, घाम लागेको, वर्षा चलेको केही थाहा हुँदैन, कहीँ देखिँदैन भित्र, दिनभरि भित्रै काम गर्ने, बाहिर आएपछि मात्रै खुल्ला आकाशमा आएपछि थाहा हुन्छ बाहिरको वातावरण।
ए, जस काम सजिलो छ।
अहिले चाहिँ म ठिक ठिकै छ, मेसिनरी कामहरू गर्नुपर्छ क्या कोरियामा, जहाँ पनि मेसिनरी काम हो। अब तिनवटा डिपार्ट छन्, हामी चाहिँ भान्सा भनौँ न, त्यो मेन रेसियोहरू मिलाएर हाल्ने, केमा के के चिज हाल्ने, मह कति हाल्ने, घिउ अनि चिनी नुन अनि तेल बेसारो के के हाल्ने आइटम हुन्छ, धेरै आइटम हुन्छ, कुनमा के के हाल्ने पकाएर चाहिँ हामीले पठाउने भित्रबाट। अनि त्यसको डिपार्टमा चाहिँ त्यसलाई सिलिङ प्याक हुन्छ, लास्टमा चाहिँ अब कार्टनहरूमा बक्सहरूमा प्याक गरेर सप्लाई हुन्छ। तिनवटा डिपार्टमेन्ट हुन्छ, त्यस्तो छ। अहिले चाहिँ ग्रह लागेर अपरेसन गरेर बसेको छ, औँला भाँचेर। आफूसँग कुरा गर्दाखेरि भर्खर डिस्चार्ज भएको थियो हस्पिटलबाट, औँला भाँचिएको छ अहिले मेसिनमा।
ए, मेसिनले गर्दाखेरि हो?
मैले त्यही दिन हो कि भोलिपल्ट नै मैले हस्पिटल आएको दिन हो कि कुन दिन कुरा, मैले शनिबार गरेँ कि आफूसँग कुरा, शुक्रबार नै म डिस्चार्ज भएको थिएँ भर्खरै। अगस्त 1 तारिकमा भाँचेको, आज 13 तारिक हो। मेसिन औँला उसमा मेसिनमा परेर हात च्यापेको मेसिनले।
अनि हात खाइदिन त खाइदेखेन नि मेसिनले?
थाहा छैन, एकदमै टाइट कसेको मेसिन हुन्छ त्यो। साँझ धुने बेला हो कि 1 गते शनिबार काम त्यस्तो भएको थिएन, पछिल्लो अवस्थामा काम नचलेर अनि त्यो दिन नै शनिबार पहिलो दिन काम भयो, 1 गते नै परेको थियो, अनि ओभर टाइम थियो। अनि साँझ आउने बेला अलि हतार हतार थियो। म नयाँ मान्छे, त्यति पुरानो पनि भएन। अनि नयाँ केटाहरूको, पुरानो केटाहरूको चाहिँ भिजाको म्याद सकिन भएर अब नयाँ मेसिन सिक्ने मान्छे फेरि हामीलाई सिकाउँदैछन्।
उम्।
त्यही भएर अरू अरू काम गरिरहेको थिएँ। त्यो धुने काम चाहिँ दुईवटा ढुङ्गा हुन्छ कि त्यो टाइल जस्तो हुन्छ, एकदमै चिप्लो भएको हुन्छ, 20-20 किलो जतिको दुईवटा ढुङ्गा एकदमै टाइट। त्यसको बिचमा चाहिँ यसरी गएको भए त सबै औँला सकिन्थ्यो, नेपाल फर्किनु पर्थ्यो। अब त्यो दिन आएन, आफूलाई सम्झिँदा ऊ लाग्छ, तर झ्याप्पै पन्जाले गर्दा यो एउटा औँला मात्रै घुमेर एउटा औँला छिरेछ कि भित्र।
ए, अलिक केयर गरेर काम गर्नु, त्यस्तो डर लाग्दो रहेछ त।
मेसिन चल्दा चल्दै धुने बेलामा यस्तो भयो। सधैँ हुँदैन त्यो, कस्तो हुन्छ भने मेसिन त्यति हेभी मेसिन पनि होइन, तर संजोगले आफूले गलत गर्दा थाहा नपाएर झोकेर दुर्घटना जति बेला पनि हुनसक्छ, भर हुँदैन अब।
गलत त गर्नै भएन, आफू एकदम अपाङ्ग भइन्छ। अलिक केयर गर्नु पर्यो, बरु ढिलो भए हुन्छ।
भर्खरै भर्खर त्यो दिन नै भर्खर मैले धुन सिक्दै थिएँ त्यो मेसिन, अनि अन चाहिँ नहुनु पर्ने हो, दुर्भाग्यवश गर दशा लाग्ने बेला के के हुन्छ भन्नै सकिन्न क्या। अनि मेसिन अन गरेर माथि माथि धोएको, अब त्यही पन्जाले ज्यान जोगायो, त्यही पन्जाले ज्यान लिन्छ, त्यही पन्जाको कारणले औँलाभित्र पस्ने हो, त्यही पन्जाले गर्दा फेरि भित्रको औँला नि बचायो।
उम्।
अनि यसरी गएको भए चाहिँ सबै औँला जान्थ्यो नि त, किनभने माइली औँला साइलो औँला झन् लामो हुन्छ नि त, के अरे दाहिने हातको पनि कान्छोतिरको सेकेन्ड औँला हो क्या। अनि यसरी गएको भए त म नेपालै फर्किनु पर्थ्यो, जिन्दगीभरि आधा हुन्थ्यो, अपाङ्गै भएर बाँच्थेँ, अनि काम गर्न मिल्दैन थियो। अनि झ्याप्पै भाग्यवश 5 सेकेन्ड पनि लगाएन कि मैले अफ गर्न मेसिन, आफै करेन्ट हाने एकदम त्यस्तरी औँला थिच्दाखेरि मेसिनमा करेन्ट हाने दिमागमा, अनि सक्यो जिन्दगी भन्ने लाग्यो। अनि केटाहरूलाई यताउता हेरेँ, अरूलाई बोलाउने त आफै मेसिन अफ गर्नु पऱ्यो भनेर मैले मेसिन अफ गरेँ। 2 सेकेन्डभित्र अफ गरेको औँला पिसेर त्यो हुन्छ नि उखु निचोरेपछि उखुको त्यो जुस बनाएपछि लास्टमा कस्तो हुन्छ त्यान्द्राहरू, त्यस्तै बनाएको औँला।
छ्या,
अनि लास्टमा दुर्भाग्यवश
कस्तो ब्याड न्युज सुनायो यार।
पछि जिन्दगी यस्तै रहेछ भन्ने भयो। अनि घरतिर पनि नसुन भने पहिला भरि सुरुमा यस्तो थियो क्या, यो त ब्लड धेरै बगेर 1 घन्टापछि हस्पिटल नपुर्याउँदै।